ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 3 भदौ 2079 शुक्रबार, 19 अगस्त 2022। विशेष आजको दिन श्री कृष्ण जन्माष्टमीको दिन पनि हो। त आजको यो विशेष दिनमा यहाँहरू सम्पूर्णमा श्री कृष्ण जन्माष्टमी पर्वको उपलक्ष्यमा आध्यात्मिक जागृतिको हार्दिक मङ्गलमय शुभकामना छ। हामी हरेक बाबाको बच्चाहरूको लागि खुसीको कुरा, भर्खरै हामीले रक्षाबन्धन पर्व मनायौँ, हामी पवित्रताको डोरमा बाँधियौँ, जीवनलाई मर्यादित बनाइरहेका छौँ। माना मर्यादित जीवन यो श्रीकृष्ण जस्तै मर्यादा पुरुषोत्तम बन्ने संस्कार भर्यौँ हामीले। अनि अब के हुन्छ यसपछि? नयाँ आउने दुनियाँ, पवित्र दुनियाँमा श्रीकृष्णको जन्म हुन्छ। बाबाले त्यो हामीलाई बताइसक्नु भएको छ। श्रीकृष्ण जन्माष्टमी भनेको के हो, कृष्णको बारेमा सबै बाबाले स्पष्ट हामीलाई बताउनु भएको छ। आज भक्तिमा अनि आजको दिनमा धुमधामसँग जताततै कृष्णको पूजा गर्ने, कृष्णलाई झुलामा झुलाउने, कृष्णहरूको यति धेरै महत्त्वका साथ कृष्णलाई मान्ने चलन छ। कृष्ण जस्तै बच्चा भए हुन्थ्यो, कृष्ण जस्तै पति पाउनु पाए हुन्थ्यो। ओहो, कृष्ण भनेपछि आज हरेक व्यक्ति हुरुक्कै हुन्छन्। कृष्णको प्रति भावना छ। एकातिर बच्चाको रूपमा कृष्णलाई कसरी कृष्णको कुरा चित्रमा हैन फोटोमा पूजा गर्ने, अनि कृष्णको झाँकी पनि बनाउने, झुलामा झुलाउने सबै कुराहरू गरिन्छ। धेरै विधिले भक्तिमा कृष्णप्रति भावना अर्पित गरिन्छ। आखिर यो सबैको कृष्णप्रतिको भावना किन भयो त, श्रद्धा किन भयो त, कृष्ण को थिए, कस्ता थिए, कहिले कृष्णको जन्म हुन्छ, यो त बाबाले हामीलाई बताउनु भयो नि। श्री कृष्ण भनेको सतीको पहिलो राजकुमार, देव आत्मा। शिव बाबा सर्वमान्य भगवान हुनुहुन्छ, ज्योतिबिन्दु हुनुहुन्छ, हामी सबैको पिता हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, निराकार हुनुभयो। साकारमा यो संसारमा मनुष्यको तन लिने सबै मनुष्य आत्माहरू मध्येमा, देव आत्माहरू मध्येमा सबैभन्दा ठुलो त कृष्णजी नै हुनुहुन्छ नि। त कृष्णजीलाई शिव बाबाले बनाउनु भयो, त्यो कृष्ण पद लिनको योग्य बनाउनु भयो। शिव बाबा रचयिता हैन, कृष्ण रचना। शिव बाबाले दिनुभएको गीता ज्ञान सुनेर कृष्णले आफ्नो कृष्ण पदमा आसीन हुनको जस्तो संस्कार बनाउने, त्यो पद प्राप्त गर्नको लागि त्यो पुरुषार्थ गर्ने समय यो सङ्गम युग हो। हामीलाई त क्लियर छ नि, सङ्गममा बाबाले दिएको यो ज्ञान सुनिरहेर हामी भोलि कृष्णको दुनियाँमा जाँदैछौँ, कृष्णको दुनियाँमा जानेको तयारी गर्दैछौँ। तयारी गर्ने क्रममा कति तयारी भयो कि भएन त भनेर आफूलाई झाँकेर हेर्ने हो। झाँकी निकाल्नुको पछाडिको रहस्य के हो त भन्दा कृष्ण जस्तै मेरो कर्म चरित्र हैन सबै कुराहरू भयो कि भएन त, कृष्णको सँगसँगै जानको योग्य म भएँ कि भइनँ त भनेर आफूलाई झाँकेर हेरौँ, अन्तर मनलाई झाँकेर हेरौँ। आज त्यो गर्नुको आवश्यकता छ। कृष्णप्रतिको जो प्यार हाम्रो छ नि, त्यो के हो त भन्दा पवित्रताप्रतिको प्यार हो। श्री कृष्णको सौन्दर्यता भनेको पवित्रतापूर्ण सौन्दर्यता थियो। तन र मन दुवैको पवित्रता थियो, धनको पवित्रता थियो सतयुगमा। त्यस कारणले आज कृष्णको शिरमा मयुरको पङ्ख देखाइन्छ नि। त मयुर भनेको यस्तो प्राणी हो जो अहिले अन्तकलिको अन्तसम्ममा पनि विषय विकारमा नफसिकन भनिन्छ नि, त्यो मयुरको आँसुको थोपाले त्यो गर्व रहन्छ भनिन्छ। यस्तो पवित्रताको प्रतीक पंक्षी, पवित्र पंक्षी जो मयुर हो, उसको प्वाख श्रीकृष्णको शिरमा देखाइन्छ हैन। श्रीकृष्णको जीवन सम्पूर्ण पवित्र थियो, सम्पूर्ण पवित्र, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम हैन, अहिंसा परमो धर्म। श्रीकृष्ण र श्रीकृष्णको सँगसँगै देवी देवताहरूको जब यहाँ राज्य थियो सतयुगमा, अब त्यो त्यति बेलाको त्यो अवस्थाको गायन त यसरी गरिएको छ नि, कृष्णको दुनियाँको गायन। श्रीकृष्णलाई सधैँ बच्चाको रूपमा देखाइन्छ, नारायणलाई सधैँ बुजुर्ग रूपमा देखाइन्छ। तर श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव, कृष्ण नै नारायण हो। बच्चाको रूपमा कृष्ण, बुजुर्ग भएपछि नारायण बनेर राजगद्दीमा भएर सतीको राज्य चलाउने, सतयुगी दुनियाँको प्रथम राजकुमार सँगसँगै महाराजा बन्नेवाला श्रीकृष्ण।
सतीको महाराजा र महारानी श्री लक्ष्मी र श्री नारायण अनि राधा र कृष्ण दुईटा गएर राजगद्दीमा बसेपछि नयाँ सम्मत सुरु हुन्छ, 111। यो त बाबाले हामीलाई सिकाइसक्नु भएको छ नि। हामी बाबाको बच्चाको लागि त श्रीकृष्णको बारेमा स्पष्ट बताउनु पर्ने आवश्यकता पनि रहँदैन। र बाबाले हामीलाई हिजोको मुरलीमा पनि भन्नुभयो, अन्य आत्मालाई श्रीकृष्णको बारेमा सिद्ध गर। श्रीकृष्णले गीता ज्ञान दिनुभएको होइन। गीता ज्ञान श्रीकृष्णले द्वापरमा दिएको भए त द्वापर युगपछि त झनै कलियुग आयो नि। त कलियुग झन् तलको झन् विकारी युग आयो, दुखी युग आयो, अपवित्र युग आयो, तमो प्रधानता बढ्यो। त्यस कारणले श्रीकृष्ण द्वापरमा आएर ज्ञान दिनुभएको थिएन। श्रीकृष्ण सतीमा अब जन्मिने हो, अब छिटै नै यहाँ श्रीकृष्णको जन्म हुन्छ, आगमन हुन्छ। श्रीकृष्णलाई हामीले आह्वान गर्ने, आगमन गर्ने, श्रीकृष्णको यहाँ जन्म भएको बेलामा त्यो ठाउँमा हामी खेलपाल गर्न जाने, श्रीकृष्णको साथी बन्ने हो या होइन मातापिता बन्ने हो, पति पत्नी बन्ने हो, श्रीकृष्णको सेरोफेरोमा जाने हो भने हामीले के गर्नुपर्छ? श्रीकृष्णलाई बाहिरबाट पूजा गर्नुको सँगसँगै पूजा मात्रै गरेर हुँदैन, श्रीकृष्णको जस्तै कर्म गर्नुपर्छ, श्रीकृष्णको जस्तै बोली व्यवहार हुनुपर्छ, श्रीकृष्णको जस्तै पवित्रता हामीमा हुनुपर्छ। हैन? बाह्य सौन्दर्यता होइन, आन्तरिक सौन्दर्यता भर्नुपर्छ, जुन सौन्दर्यता बाबाले भरिराख्नु भएको छ। त ज्ञानको र योगको माध्यमले हामीले हैन स्वयं परमपिता परमात्माले यो सिकाएको योगको अभ्यास गरेर हामी भोलि गएर देवता जस्तै बनेर जन्मिनु छ, कृष्णको राज्यमा जानु छ। त्यस कारणले अहिले हामीले यसरी त्यस्तै प्रकारको कर्म कर्तव्य गर्ने, जो श्रीकृष्णले पनि अघिल्लो जन्ममा सङ्गममा यो पुरुषार्थ गरेर नै कृष्ण पद पाउनुभयो। त्यसरी योगेश्वर योगीराज भन्नुको मतलब श्रीकृष्णले यति बेला राज्यको अभ्यास गर्नुभयो। हैन? यो कलियुगको अन्तमा यो दुःखदायी जेलमा श्रीकृष्णको जन्म हुन्छ, हैन? र सत्यको दुनियाँ आउँछ। ज्ञानसागर परमात्मा बाबा, हैन? यो सृष्टि, मनुष्य सृष्टिको कल्पवृक्षको पहिलो पत्ता श्रीकृष्ण। हामी एक एक मनुष्य आत्माहरूको यो कल्प झाड, मनुष्य सृष्टि रूपी झाडको पहिलो पत्ता हो श्रीकृष्ण। त्यसरी श्रीकृष्णलाई त्यस्तो महान बनाउनेवाला शिव बाबा नै हुनुहुन्छ। यो कुरा सबै हामीले बुझेका छौँ। यो कुरालाई आजको दिनमा हामीले मनन गरेर आफ्नो संस्कार, स्वभाव, कर्महरूलाई पनि श्रीकृष्ण जस्तै बनाउने हो आज। यसरी जन्मदिन त हरेकको मनाइन्छ नि, तर कसैले महान कर्म गर्यो भने विशेष महत्त्वका साथ जन्म जयन्ती धुमधामले मनाउने चलन हुन्छ। आज हरेक व्यक्तिले आफ्नो जन्मदिन मनाउँछन्। कति मान्छे यहाँ जन्मिन्छन्, मर्छन्, तर श्री कृष्ण जन्माष्टमी आज सारा संसारमा यसरी हिन्दू धर्मावलम्बीहरूले धुमधामसँग मनाउने, हैन? यसको प्रभाव अनेक धर्ममा पनि परेको छ। श्री कृष्ण भनेपछि छुट्टै उच्च भाव जागृत हुन्छ नि। त्यो कारण के रहेछ? यति उच्च पवित्र आत्मा, महान आत्मा, देव आत्मा कृष्णको महिमा हामीले गरिरहँदाखेरि हो त्यस्तै म पनि बन्न पाए हुन्थ्यो भनेर आफ्नो आफ्नो स्वरूपलाई त्यो बनाउने हो। कृष्ण जस्तै बच्चा भए हुन्थ्यो, पति भए हुन्थ्यो भन्नुभन्दा पनि कृष्णको अब पति पाए हुन्थ्यो भन्यो भने पत्नी बन्नको योग्य संस्कार भर्ने, बच्चा कृष्ण जस्तै भए हुन्थ्यो भन्यो भने त्यो बच्चालाई जन्म दिने योग्य आफ्नो संस्कार बनाउने। यसरी हेर्दै गयो भने कृष्ण समान बन्नको हाम्रो संस्कार भइदियो भने कृष्णको सँगसँगै कृष्णको दुनियाँमा, कृष्णपुरीमा हामी पनि जन्म लिन सक्छौँ, कृष्णको सँगसँगै खेलपाल गर्न सक्छौँ। त्यसकारण यो कुरा सबै बाबाले हामीलाई बताउनु भएको छ। हामी यसै पनि जति पनि यो मुरली सुनिरहेका हामी ब्रह्मा वत्सहरू छौँ, बाबाको बच्चाहरू छौँ। हामी त कृष्णको दुनियाँमा सँगसँगै जानको लागि त संस्कार बनाइरहेका छौँ नि। हामी छनौटमा परिसकेका छौँ। यो हाम्रो लागि खुसीको कुरा हो। आज सबैले कृष्णलाई मानिरहेका छन्, पुजिरहेका छन्। हामीले जानेर मानेका छौँ, कृष्णलाई फलो गरेका छौँ। ब्रह्मा बाबालाई फलो गर्नु भनेको कृष्णलाई फलो गर्नु होइन त। ब्रह्मा बाबा अर्थात् दादा लेखराजको तनमा जुन आत्मा छ त्यो को आत्मा भयो त? कृष्णको नै आत्मा भयो। त्यहाँ परमात्मा बाबा पनि प्रवेश गर्नुभयो। अनि त्यो कृष्णको आत्मा भएको तनलाई ब्रह्मा नाम दिनुभयो। ब्रह्मा बाबा नै भोलि कृष्ण भएर जन्मिने हुनुहुन्छ। भनेपछि ब्रह्मा बाबाका हामी ब्राह्मण बच्चाहरू पनि कृष्णका सन्ततिहरू, साथी सङ्गी भएर त्यहाँ हामी जन्म लिन्छौँ। त हामीले ब्रह्मा बाबालाई फलो गर्ने, बाबा समान बन्ने भनेको हामी के बन्ने हो? कृष्ण समान बन्ने हो। कृष्णको राज्यमा जानेको योग्यता हामी भर्दैछौँ यति बेला। आज भक्तिमा मीराले हैन विषको प्याला पनि पिइन् भनिन्छ कृष्णको पछाडि, तर यति बेला सङ्गममा बाबासित ज्ञान सुन्न नआएपछि हैन, अब यति बेला कृष्णको आत्माको सँगसँगै यहाँ यो सेवा गर्न नआएपछि, पुरुषार्थ गर्न नआएपछि, ब्राह्मण नबनेपछि त्यो भक्त आत्माहरू त सतयुगमा आउन सक्दैनन् नि। जुन भक्त आत्माले यति बेला भक्तिको फल ज्ञान पनि लिन आयो, डाइरेक्ट परमात्माबाट संस्कार भर्यो, दैवी दुनियाँमा जानुको, पवित्र दुनियाँमा जानुको, श्रीकृष्णको दुनियाँमा जानुको, त्यही आत्मा त आउन सक्ने भयो नि। अब हामी त एक एक बच्चा अब त्यो बाबाको छनौटमा परेर कृष्णको सँगसँगै हैन, तत्त्वम तिमी पनि हौ देवी देवता बन्ने आत्मा, विष्णु चतुर्भुज तत्त्वम। बाबाले ब्रह्म मात्र होइन तिमी सबै हो भनेर हामीलाई भनिसक्नु भएको छ। अब आउनेवाला त्यो पवित्र दुनियाँ, सतीको दुनियाँमा कृष्णको सँगसँगै जन्म लिन जानेवाला हामी एक एक ब्राह्मण आत्मा हौँ हैन। त्यहाँ भक्तिमा देखाए जस्तै हैन, यसरी देवकीको कोखमा जन्म लिने आठौँ बच्चा कृष्ण नभएर कृष्ण त सतीमा जन्म लिने पहिलो बच्चा हो, पहिलो पवित्र आत्मा हो। त्यसकारण त आज कृष्णलाई भगवान मानिएको छ नि, किनकि शिव बाबा त निराकार हुनुहुन्छ। साकारमा जन्म लिने त भगवान पछिको दोस्रो र साकारमा जन्म लिने त पहिलो व्यक्ति त देव आत्मा त श्रीकृष्ण नै भएको हुनाले आज यो मनुष्य आत्माले यसरी मानिरहेका छन्, पुजिरहेका छन्। यो बेलामा श्रीकृष्ण कहाँ हुनुहुन्छ यति बेला भन्ने कुरा हामीले स्पष्ट जान्यौँ। अरूले मानिरहेका छन्, कहाँ छन् श्रीकृष्ण भन्दा थाहा छैन। हामीलाई थाहा छ अहिले ब्रह्मतनमा त त्यही आत्मा हुनुहुन्छ, ब्रह्म बाबा त हुनुहुन्छ नि, भोलि कृष्ण बन्नुहुन्छ। त्यही भएर सुरु सुरुमा कतिलाई ब्रह्म बाबालाई देख्ने बित्तिकै श्रीकृष्णको साक्षात्कार हुन्थ्यो। ब्रह्म बाबा नै भोलि गएर कृष्ण भनेर जन्मनेवाला हुनुहुन्छ भन्ने हामीलाई क्लियर भइसकेको छ। मम्मा नै गएर राधा भनेर जन्मिनुहुन्छ भन्ने हामीलाई क्लियर भइसकेको छ। दुईजनाको बाबाले यसरी तोकिदिइसक्नु भएको छ। बाँकी हामी सबै आत्माहरूको पनि आफ्नो पद फिक्स छ, बाबाले स्पष्ट बताइसक्नु भएको छैन। पुरुषार्थ गर, दौडी लगाऊ हैन, अहिले रिजल्ट निस्किसकेको छैन, मार्जिन छ भनेर हामीलाई पनि अब राधा र कृष्णको सँगसँगै लक्ष्मीनारायणको सँगसँगै त्यो घरभित्र त्यही दरबारमा जन्मिएर हैन, त्यहाँ बालबच्चा भएर जन्मिने हो कि हैन, उहाँको सम्पर्कमा आउनको लागि उहाँको राज्यको प्रजा भएर जन्मिने हो कि त्यो दरबारमा सेवा गर्ने सेवाधारी नोकर चाकर हुनको लागि जन्मिने हो कि, त्यो सबै अब हाम्रो आफ्नो आफ्नो पुरुषार्थको आधारमा फिक्स हुन्छ। त्यस कारणले हामीले यस्तो पुरुषार्थ गरौँ हैन, त्यो राज्य दरबारमा हैन, त्यो राज परिवारमा जन्म लिनको लागि योग्यता हामीले यति बेला भरौँ। यो कृष्ण जन्माष्टमी पर्वले हामी ब्रह्मा बाबाका बच्चाहरूलाई यही प्रेरणा दिएको छ। आज दुनियाँमा त बस एक दिन कृष्ण जन्माष्टमी धुमधामले यसरी हैन झुलामा कृष्णलाई राखेर हैन यसरी मनाए भयो। तर हाम्रो बाबाको घरमा पनि हुन त हामीले बाबालाई हैन भोग लगाउँछौँ कृष्णको जन्माष्टमीको उपलक्ष्यमा, अनि केही कृष्ण सम्बन्धी चर्चा परिचर्चा हुन्छ, केही डान्स आदि पनि हुन्छ, जो आज हामी पनि यहाँ बाबा घरमा गर्दैछौँ। यो अन्य आत्मालाई पनि श्रीकृष्णको बारेमा बताएर सेवा गर्नको लागि, सन्देश दिनको लागि, ईश्वरीय सन्देश दिनको लागि हो र आफूलाई पनि प्रेरणा भर्नको लागि हो। यस्तै हामीलाई बन्नुपर्छ, पूर्ण पवित्र बन्नुपर्छ भनेर त्यो एउटा फेरि हामीले पनि बाबा घरमा यसरी मनाउँछौँ र बाबाले पनि हामीलाई यही सिकाउनुपर्छ कि यति बेला पनि तिमीले विभिन्न आत्माहरूलाई हैन, गीताको भगवान भनेको शिवजी हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ, कृष्णजी होइन। कृष्णले पनि शिव बाबालाई पूजा गरेर त्यसको यादगारमा गोपेश्वर छ हैन, गोप अर्थात् श्रीकृष्णको पनि ईश्वर। यसरी सबै हामी मनुष्य आत्माहरूको देहरूपी वस्त्रलाई चुराउनेवाला, देह अभिमानलाई मिटाउनेवाला त निराकार परमात्मा शिव बाबा हुनुहुन्छ, जो यति बेला ब्रह्माको तनमा हुनुहुन्छ। त यो कर्तव्य गरिरहँदाखेरि ब्रह्माको आत्मा अर्थात् कृष्णको आत्मा र शिव परमात्मा बाबा त कम्बाइन्ड हुनुहुन्छ नि। आज हामीले बाप दादा भनेर भन्छौँ सँगै, त्यो आखिर त आत्मा को हो त? बाप दादा भनेको शिव बाबा र कृष्णको आत्मा त हो नि, होइन त? यसरी यसो बुझ्यो भने कृष्णको कति ठुलो योगदान छ। कृष्णको कृष्ण भएको बेलामा होइन, अघिल्लो जन्ममा शिव बाबाको कार्यलाई पुरा गर्नको लागि त कति ठुलो योगदान छ नि। शिव बाबाको एक एक बोलीलाई सुनेर, गीता ज्ञानलाई सुनेर कृष्णले आफ्नो जीवन बनाउनु भयो र अनेक आत्मालाई प्रेरित गरेर गीता ज्ञान सुन्नको लागि त बहुत ठुलो भूमिका छ नि त। त्यसकारण साकारमा विभिन्न रूपले कृष्णलाई मान्यता पनि बाबाले सबै कुराहरू हामीलाई क्लियर गरिदिनु भएको छ। र बाबाले अहिले भन्नुभएको छ, बच्चे देह अभिमानलाई टुटाऊ, आफूलाई आत्मा सम्झ, अनि तिमी स्वर्गरूपी मक्खन तिम्रो हातमा हुन्छ। कृष्णलाई त के आवश्यकता थियो र मक्खन चोरेर खानुपर्ने, हैन? यो विभिन्न प्रकारको एक्स्ट्रा कुराहरू कृष्णको प्रति जो लान्छना लागिरहेका कुराहरू छन्, हैन? यसरी कृष्णले यसरी गोपीहरूको प्रति या हैन अब यो वस्त्र चोराएको कुराहरू, 16,108 महारानी थिए भन्ने कुराहरू यी गलत हुन्। बाबाको ज्ञान सुन्नको लागि हरेक मनुष्य आत्मा गोप गोपिनीहरू भागी भागी आउँछन् ज्ञान मुरली सुन्नको लागि।
यो त परमपिता परमात्माको यही महावाक्य हो जुन आज हामीले सुनिरहेका छौँ। यो ज्ञान मुरलीको कुरा हो। काठको मुरली, त्यो मधुर स्वर हैन, त्यो अब ल्याउनेवाला मधुर तान सबैलाई सुनाउन सक्ने व्यक्ति त आज पनि संसारमा धेरै छन् हैन। Miss India, Miss World, Miss Nepal हुँदा हुँदा अझ जातिगत रूपमा पनि हैन विभिन्न यस्ता आफूलाई मिस बनेका हैन सौन्दर्य प्रतियोगितामा गएर आफ्नो खुबी हैन, आफ्नो एउटा बुद्धिलाई प्रयोग गरेर, आफ्नो सौन्दर्यतालाई प्रदर्शन गरेर यसरी टाइटल पाएका व्यक्ति त धेरै छन् नि। तर मुख्य कुरा हो जो पवित्रताको कुरा हो, त्यो पवित्र आत्मा आज छैनन् नि संसारमा। त्यो पवित्रतापूर्ण सौन्दर्यता जसको तन पनि सुन्दर, मन पनि निर्मल र पवित्र र अथाह धन, कुनै कुराको कमी नभएको, त्यो सम्पन्नता कृष्णको थियो। सर्वाङ्गीण सुन्दरता कृष्णमा थियो। त त्यो सबै कुरा थियो, त्यो त सुखी दुनियाँ थियो, स्वर्णिम युग थियो, त्यो सतयुगमा थियो। तर त्यो सबै पाउनको लागि सारा कर्तव्य पुरुषार्थ गरेको सङ्गम युगमा थियो। त्यस कारणले त्यो कृष्णको जस्तो भन स्थिति बनाउने संस्कार भर्ने बेला यति बेला हुनाले बाबाको ज्ञान र योगको माध्यमले हामीले आफूलाई पूर्ण रूपबाट पवित्र, सुन्दर, धनवान बनाउनु छ। ज्ञान धनले, गुण रूपी धनले हामी सम्पन्न बन्नु छ, हैन? ज्ञान गुणको श्रृङ्गार जीवनमा गर्नु छ। आत्मालाई सुन्दर र पवित्र बनाउनु छ। सबै संस्कार, सतीको संस्कार यहीँ नै भर्नु छ र हामीलाई यसरी सतीको लागि योग्य बन्नु छ। त यो दिनले हामीलाई यसरी प्रेरणा दिइरहेको छ। यसको लागि हामी सबैले बाबाको मुरली सुनौँ, बाबाको मुरलीमा यति मस्ताना बनाऔँ, त्यो अतीन्द्रियको सुखको अनुभूति गर्नेवाला त हामी एक एक बाबाको बच्चा नै हो। बाबाले भन्नुहुन्न मुरलीमा, बच्चे अतीन्द्रिय सुख पूछना हो तो किससे पूछो? गोप गोपियों से पूछो। तो गोप गोपियाँ को हामी एक एक बाबाको बच्चाहरू। हामीले धेरै कुरा बुझेका छौँ। त्यस कारणले त्यति धेरै भनिरहनु नपर्ला। आजको मुरलीमा पनि बाबाले यस श्री कृष्ण जन्माष्टमीको प्रसङ्गलाई कोट्याउँदै केही इसारा आज पनि बाबाले दिँदै हुनुहुन्छ। अन्य मुरलीमा पनि हामीले सुनिरहेका छौँ। हिजो पनि बाबाले प्रसङ्ग ल्याउनु भएको थियो। त बाबाले यसरी समयअनुसार, पर्वको न समयअनुसार अरू आत्मालाई पनि सन्देश दिनको लागि हामीलाई प्रेरित गर्दै हुनुहुन्छ। हामी आफूले पाएको ईश्वरीय प्रसादलाई, ज्ञानको प्रसादलाई सबैलाई बाँड्नु छ। म मात्र बने बाबाको भनेर खुसी नभई अरूलाई पनि सन्देश देऊ भनेर हिजोकै मुरलीमा बाबाले भनिसक्नु भएको छ। अरू आत्मालाई पनि श्रीकृष्णको दुनियाँमा जानुको योग्य बन्नको लागि अनेक आत्मालाई मनै मन आह्वान गरौँ। बोली दुई वचन मिठो बाबाको ज्ञान सुनाएर बोलाउँ हैन, सहभागी गराउँ, ताकि आज सबै कृष्णलाई मान्ने आत्माहरूले कृष्णलाई जानेर कृष्णको राज्यमा जानको योग्य बनुन् भन्ने शुभ भावना सबैप्रति राखौँ। आजको दिनमा बाबालाई भोग लगाइरहँदा, कृष्णको आत्मालाई पनि इमर्ज गरिरहँदाखेरि हामी सबैले यही शुभ सङ्कल्प गरौँ कि हामी सबैको जीवन हैन, हामी सबैको कर्म, हामी सबैको बोली, हामी सबैको अवस्था श्रीकृष्णको जस्तै बनोस्, बनाउनु पर्छ भन्ने आज हामी प्रतिबद्ध बनौँ, दृढ सङ्कल्प गरौँ र अरू आत्मालाई पनि बनाउनको लागि सेवा भाव पनि जागृत गरौँ। र हामी सबैले आज आफूलाई झाँकेर हेरौँ, देह अभिमानलाई तोडौँ हैन, आफ्नो अवस्थालाई स्वर्ग रूपको बादशाही रूपी मक्खन लिनको लागि योग्य बनाऔँ। हामीले गुण चोरौँ, सबैको विशेष तर गुणलाई आफ्नो जीवनमा हैन हामीले अपनाऔँ र अवगुण कसैको पनि नहेरौँ। हामी यस्तो पवित्र आत्मा तयार बनाऔँ जो हामी सबको एक एक पवित्र आत्माको सङ्गठनले यहाँ सतीकी दुनियाँ छिटै नै आउनेछ र सतीकी दुनियाँमा पहिलो श्रीकृष्णको हैन जन्म हुनेछ। त्यसपछि हामी सँगसँगै हामी सबै आत्माहरूको पनि सतीमा जन्म हुनेछ। त्यस कारणले त्यही प्रकारको कर्म हामीले गरौँ र आज यसरी हामी यसरी बाबाको यादमा हामीले त्यसलाई दृढ बनाइदिउँ ताकि हामीले सोचेको कुरालाई पुरा गर्न सकौँ र श्रीकृष्ण समान हामी बन्न सकौँ, श्रीकृष्णको सँगसँगै जान सकौँ। फेरि पनि यहाँहरू सबैलाई आजको दिनमा धेरै धेरै शुभकामना छ, शुभकामना छ, शुभकामना छ। र अब हामी बाबाको मुरली सुन्नेछौँ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, साकार मुरलीको मुख्य सार, मिठे बच्चे अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्तको ज्ञानको प्रकाश मिलेको छ। ज्ञानलाई बुद्धिमा राखेर तिमी सदा हर्षित रहने गर। अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्तको ज्ञानको प्रकाश मिलेको छ। ज्ञानलाई बुद्धिमा राखेर तिमी सदा हर्षित रहने गर।
प्रश्न सोध्नुहुन्छ बाबा, अहिले तिमी बच्चाहरूको धेरै श्रेष्ठ तकदिर बनिरहेको छ, कुन चाहिँ र कसरी? उत्तरमा बाबा भन्नुहुन्छ, अहिले तिमी श्रीमतमा चलेर 21 जन्मको लागि बाबासँग बेहदको वर्षा लिइरहेका छौ। श्रीमतद्वारा तिम्रो सबै मनोकामना पुरा भइरहेको छ। यो तिम्रो श्रेष्ठ तकदिर हो। तिमी 84 जन्म लिने बच्चाहरू नै चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। उच्च तकदिर तब बन्छ जब बुद्धि योग बल र ज्ञान बलद्वारा माया रावणमाथि विजय पाउँछौ। तिम्रो बुद्धिमा छ हामी बाबाको पासमा आएका छौँ आफ्नो तकदिर बनाउन, अर्थात् लक्ष्मी नारायण पद पाउन। हामी बच्चाहरूको यति बेला श्रेष्ठ तकदिर बनिरहेको छ। सतयुगमा जानको लागि, लक्ष्मी नारायण पद पाउनको लागि, हैन, राधा कृष्ण हैन पद पाउनको लागि, हैन, राधा कृष्ण नै लक्ष्मी नारायण बन्ने हो नि। त यो लक्ष्मी नारायण पद पाउनको लागि अहिले ज्ञान रहेको बल बाबाले भरिरहनु भएको छ। यसद्वारा हामीले हैन आफूभित्रको विकार विकृति, कंसपना, रावणपनामाथि विजय पाउँदैछौँ। हामी नै के बन्नेवाला छौँ? देवता बन्नेवाला छौँ। 84 जन्मको चक्कर लगाउँदै आयौँ। पहिला पहिलो जन्ममा देवताको रूपमा, दोस्रो तेस्रो गर्दै 21 जन्मसम्म हामी त्यो सतयुग त्रेतामा थियौँ। अनि जन्म लिँदै आउँदा अहिले कलियुगको अन्तमा आउँदा 84 जन्म पुरा भयो। फेरि अब पहिलो जन्ममा जाने संस्कार हामी बनाउँदैछौँ नि। यसरी हाम्रो अहिले तकदिर यसरी बनिरहेको छ। देव पद प्राप्त गर्ने तकदिर हामीले यसरी पुरुषार्थ गरेर ज्ञान योगको बलले हामीले त्यो बनाइरहेका छौँ, हैन, गरिरहेका छौँ। यसरी बाबाले आज भन्नुभयो, तिमी आएका छौ तकदिर बनाउन, अर्थात् देवी देवता पदलाई प्राप्त गर्न भन्नुभयो बाबाले। गीत छ तकदिर जगाकर आई हूँ। ओम शान्ति। यो भगवानको पाठशाला हो। यहाँ छ नै भगवान उवाच। यो जो मुरली सुनिरहेका छौँ यो हो नै भगवान उवाच, हैन। बच्चाहरूप्रति गीतको पहिलो लाइन छ तकदिर जगाकर आई हूँ। यह ईश्वरीय पाठशाला वा बेहदको पाठशालामा भगवान त एकलाई नै भनिन्छ। भगवान अनेक हुँदैनन्। सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। अहिले एक बाबा र अनेक बच्चाहरूको यो हो सङ्गठन वा मेला। ज्ञान सागर र ज्ञान नदीहरू। पानीको सागरलाई ज्ञान सागर भनिँदैन। ज्ञान सागरद्वारा यिन ज्ञान नदीहरू निस्कन्छन्। उनीहरूको यो मेला हो। त्यो हो भक्ति, यो हो ज्ञान। ज्ञानलाई भनिन्छ ब्रह्माको दिन। सतयुग त्रेता र भक्ति हो रात, द्वापर कलियुग। सतयुग त्रेता ब्रह्माको दिन, हैन, और द्वापर कलियुग ब्रह्माको रात, हैन, भक्तिको रात। सतयुग त्रेतामा हुन्छ नै सद्गति, सुखधाममा गइन्छ। सद्गति त एक बाबाले नै गर्नुहुन्छ, उहाँ हुनुहुन्छ सद्गति दाता। तिम्रो अहिले सद्गति भइरहेको छ, अर्थात् पतितबाट पावन बनिरहेका छौ। राजयोग सिकेर तमो प्रधानबाट सतो प्रधान बनिरहेका छौ। सतो प्रधान बन्छौ अनि मात्रै स्वर्गमा जान्छौ। फेरि सतो प्रधानबाट तमो प्रधानतामा तिमी कसरी आउँछौ? यो चक्र हो नि। भारतवर्ष स्वर्ग थियो, जसमा लक्ष्मी नारायणको राज्य थियो। अहिलेसम्म पनि मन्दिर आदि बनाइरहन्छन्। सतयुगमा यी अवश्य थिए, अहिले त कलियुग हो। सतयुगमा महाराजा महारानी तथा प्रजा पावन थिए। लक्ष्मी नारायणलाई महाराजा महारानी भनिन्छ। बचपनमा उनीहरू महाराज कुमार श्री कृष्ण र महाराज कुमारी राधा थिए। आजको दिनलाई भनिन्छ कृष्ण जन्माष्टमी। अब अष्टमी किन भनिएको हो? शास्त्रको पनि जो सार छ त्यो तिमीलाई सम्झाइन्छ। चित्रहरूमा पनि देखाउँछन्, विष्णुको नाभिबाट ब्रह्मा निस्के। यस्तो होइन कि विष्णु बसेर ब्रह्माद्वारा शास्त्रको सार सम्झाउँछन्, होइन। परमपिता परमात्मा शिव परमधामदेखि आएर ब्रह्माको तनको आधार लिएर तिमीलाई यो रहस्य सम्झाउनुहुन्छ। मनुष्यले यति मेहनत गर्छन्, भक्ति गर्छन्, केही पनि मिल्दैन। त्यसैले भगवान भन्नुहुन्छ, जब भक्ति पुरा हुन्छ अनि फेरि म आउँछु, किनकि तिम्रो पुरा दुर्गति हुन्छ। सतयुग त्रेतामा त तिमीले आफ्नो राज्य भाग्य पाउँछौ।
सूर्यवंशी चन्द्रवंशी फेरि तिमी उत्रिँदै जान्छौ। यो सबै बुद्धिमा याद राख्नुपर्छ। तिमी बच्चाहरूलाई अहिले सारा विश्वको आदि मध्य अन्तको ज्ञानको प्रकाश मिलेको छ। अरू कुनैको बुद्धिमा यो प्रकाश छैन। तिमीलाई थाहा छ सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा, त्यसपछि सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर, स्थूल वतनमा छ यो मनुष्य सृष्टि। मनुष्य सृष्टिमा पनि पहिला सुरुमा जगत अम्बा जगत पिता नाम गायन छ। सूक्ष्म वतनमा केवल ब्रह्मा नै देखाउँछन्, उनलाई भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। यहाँ जो यी ब्रह्मा सरस्वती छन् यी को हुन्? ब्रह्माको धेरै महिमा छ। ब्रह्माको छोरी त तिमी पनि हौ। प्रजापिता त अवश्य यहाँ हुन्छ, सूक्ष्म वतनमा त हुँदैनन्। बाबाले प्रजापिताद्वारा नै ज्ञान दिनु छ। विष्णुलाई वा शङ्करलाई ज्ञान सागर भनिँदैन, बाबालाई त श्री श्री भनिन्छ। उहाँ हुनुहुन्छ सर्वश्रेष्ठ सर्वोच्च भगवान शिव बाबा। उहाँले फेरि रचना रच्नुहुन्छ श्री राधा र श्री कृष्ण। उनीहरू स्वयंवरपछि बन्छन् महाराजा श्री नारायण र महारानी श्री लक्ष्मी। सतयुगमा उनीहरूको राज्य चल्छ। त्रेतामा हुन्छ राम सीताको राज्य। स्वर्ग सतयुगलाई भनिन्छ। फेरि दुई कला कम हुन्छन्, 16 कलाबाट 14 कलामा आउँछन्। फेरि द्वापरबाट भक्ति मार्ग सुरु हुन्छ। अहिले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई मैले सद्गतिमा लैजान्छु। सृष्टि पावन थियो, फेरि पतित कसले बनायो? रावणले बनायो। त्यसैले मलाई कल्प कल्प आउनुपर्छ, पतितहरूलाई आएर पावन बनाउनु पर्छ। तिमी यहाँ आएका छौ तकदिर बनाउन, अर्थात् विश्वको मालिक बन्न। बाबा सम्झाउनुहुन्छ यो बुद्धिमा राख, तिमी नै देवी देवता थियौ, अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। यो बाजुली हो। पहिला सुरुमा हुन्छ चोटी, त्यसभन्दा माथि हुनुहुन्छ शिव बाबा। फेरि यो ब्राह्मणहरूको रचना रचिएको छ। जस्तै पिता बच्चाहरूको पिता हुन्, ती भए हदका पिता, यो हो बेहदको। प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। यस सङ्गममा उनको महिमा छ, जबकि शिव बाबा आएर एडप्ट गर्नुहुन्छ ब्रह्मा सरस्वती र तिमी बच्चाहरूलाई अहिले फेरि तिमीलाई पावन बनाइरहनु भएको छ हैन। ब्रह्माद्वारा शिव बाबालाई एडप्ट गर्नुहुन्छ। पहिला मम्मालाई एडप्ट गर्नुभयो, अनि हामी बच्चाहरूलाई एडप्ट गर्नुभयो ब्रह्मा बाबाको द्वारा शिव बाबाले। तिमीलाई थाहा छ हामी बाबासँग फेरि वर्षा लिन आएका छौँ, कल्प कल्प लिँदै आएका छौँ। फेरि जब रावण राज्य सुरु हुन्छ अनि गिर्न सुरु हुन्छ, अर्थात् पावनबाट पतित बन्छन्। अहिले सारा सृष्टिमा रावण राज्य छ, सबै दुखी छन्, शोक वाटिकामा छन्। सतयुगमा त दुःखको कुरा नै हुँदैन। आज श्री कृष्ण जन्माष्टमी हो भन्छन्, देवकीको 8औं नम्बरको बच्चा श्री कृष्ण पैदा भए। अब के 8औं नम्बरमा कृष्णले जन्म लिन्छन् र? कृष्णले पहिलो नम्बरमा जन्म लिन्छन्। अनि त्यो कृष्ण नै नारायण बन्ने हो, सूर्यवंशी घरानाको भनिन्छ हैन, लक्ष्मी नारायणलाई सूर्यवंशी घराना। त्यो घरानाको 8 गद्दी चल्छ हैन, त्यहाँ 8 हुन्छ। तर पहिलो जन्ममा श्रीकृष्णको जन्म हुन्छ नि। कृष्णको जन्म त हुन्छ सत्ययुगमा, उनीहरूले फेरि उनलाई द्वापरमा लगेका छन्। त्यसैले यो त गफ भयो नि, द्वापरमा कृष्ण आउनुहुन्न, द्वापरमा आउनुहुन्छ भन्नु त के भयो? गफ भयो नि। कस्तो गफ लगाएको, नहुने कुरा बोल्यो भनिन्छ नि, यो पनि गफै भयो, नहुने कुरा थाहा छैन बोलिरहेका छौँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ कृष्णले कसरी 84 जन्म लिन्छन्। अहिले अन्तिम जन्ममा पढिरहेका छन्। सतयुगमा कृष्णका आमा बाबुका 8 बच्चाहरू त हुँदैनन्। यी शास्त्र पनि ड्रामा अनुसार पहिले सबै पहिलादेखि नै बनेका हुन्। सतयुगमा 8वटा बच्चा हुँदैनन्। कृष्ण सतयुगमा जन्मिने हो हैन, तर पहिलो आत्मा हो श्रीकृष्ण, पहिलो राज्य गर्नेवाला नारायणको रूपमा राज्य गर्ने आत्मा हो। तर एउटै बच्चा हुन्छ सतयुगमा सबैको। नाम कृष्णको बढी छ, कृष्णको मातापिताको त्यति गायन छैन। किन? कृष्ण नारायण भएपछि सतयुग सुरु हुने हो, सतयुगको गायन भयो नि, कलियुगको त गायन हुने भएन। त बाबा भन्नुहुन्छ सतयुगमा कृष्णका आमा बाबुका 8 बच्चाहरू त हुँदैनन्। अहिले बाबाले सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। भगवानुवाच, तिमीलाई यो ज्ञान सुनाउँछु।
यसमा गीत वा श्लोक आदिको कुरा छैन, यो त पढाइ हो। बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। भक्ति सुरु भएपछि पहिला सुरुमा शिव बाबाको सोमनाथ मन्दिर बनाउँछन्। पहिला सुरुमा हुन्छ शिव बाबाको अव्यभिचारी भक्ति र यो हो शिव बाबाको अव्यभिचारी ज्ञान, जसबाट तिमी पावन बन्छौ। भक्तिपछि वैराग्य गायन गरिन्छ। तिमीलाई यस सारा पुरानो सृष्टिदेखि वैराग्य छ। भक्ति गऱ्यौँ, वैराग्य आयो, ज्ञान पायौँ, अब सद्गतिमा जान्छौँ। पुरानो सृष्टि अवश्य विनाश भएर फेरि नयाँ स्थापना हुन्छ। यो उही महाभारत लडाइँ हो जो कल्प पहिला पनि भएको थियो। मुसल आदि प्राकृतिक प्रकोप जो भएको थियो त्यो फेरि हुनु छ। देवताहरूले कहिल्यै पतित दुनियाँमा पाइला राख्दैनन्। महालक्ष्मीको आह्वान गर्छन्, हरेक वर्ष उहाँसँग धन माग्छन्। लक्ष्मी नारायण दुवै सँगै हुन्छन्। चार हात देखाउनुको अर्थ महालक्ष्मी भने पनि विष्णु चतुर्भुज भने पनि जुन रूपमा माने पनि लक्ष्मी नारायण दुईटैलाई एउटै रूपमा मानिएको हो, कम्बाइन्ड रूपलाई मानिएको हो। महालक्ष्मीका चार भुजा देखाउँछन्। दीपावलीमा उनको पूजा गर्छन्, हरेक वर्ष भिख माग्छन्। यी हुन् विष्णुका दुई रूप। अब यसरी पूजा गरेर एक दिन पूजा गरेर भिख माग्नुभन्दा त्यस्तै संस्कार बनायो भने त लक्ष्मीनारायण महालक्ष्मीको विष्णुको सँगसँगै राज्य गरिन्छ नि धनवान बनेर। हामी पनि त्यस्तै दिनेवाला बन्न सकिन्छ। मनुष्यले यी कुरालाई जानेका छैनन्। यस समयमा छन् प्रजापिता आदिदेव र जगत अम्बा आदिदेवी। अहिले श्रीमतद्वारा तिम्रा सबै मनोकामना पूर्ण हुन्छन्। 21 जन्मको लागि तिमीले राज्य भाग्य लिन्छौ। यी ब्रह्मा हुन् साकारी पिता र शिव बाबा हुनुहुन्छ निराकारी पिता। वर्षा तिमीलाई उहाँबाट मिल्नु छ। उहाँ हुनुहुन्छ स्वर्गको रचयिता। तिमीले 21 जन्मको लागि वर्षा पाइरहेका छौ। तिम्रो तकदिर कति उच्च छ यो पनि जान्दछौ। आउँछन् यहाँ उनै जसले 84 जन्मको चक्कर लगाएका छन्। उनै आएर ब्राह्मण बन्छन्, ब्राह्मण नै फेरि देवता बन्छन्। अब तिमी बच्चाहरूले कसको जयन्ती मनाउँछौ? तिमीले लक्ष्मी नारायणको मनाउनु पर्छ ज्ञानसहित। ती बचपनमा हुन्छन् राधा कृष्ण, त्यसैले दुवैको मनाउनु पर्छ। केवल कृष्णको मात्र किन? उनले त कृष्णलाई द्वापरमा लगेका छन्। राधा र कृष्ण त दुवै अलग अलग घरका हुन्, फेरि मिल्छन्। त्यसैले दुवैको सँगै मनाउनु पर्छ, नत्र बुझ्दैनन् कृष्णको जन्म कहिले भयो। तिमीले अहिले बुझेका छौ कृष्णको जन्म सतीको आदिमा भएको थियो, सतीको सुरुमा भएको थियो। आदि अर्थात् सुरु, मध्य अर्थात् बीच, हैन, अन्त्य हैन मा भएको थिएन, सुरुमा भएको थियो। राधाको पनि सतीको आदिमा मानिन्छ। 2-4 वर्षको अन्तर हुन्छ। तिम्रो लागि सबैभन्दा सर्वोत्तम त हो शिव जयन्ती। पुग्यो। मेरो त एक शिव बाबा, दोस्रो न कोही। तिमी अहिले देवता बनिरहेका छौ, लक्ष्मी नारायण राम सीता बनिरहेका छौ। यो पनि सम्झाउनु भएको छ। राम सीतालाई क्षेत्रीय चन्द्रवंशी किन भनिन्छ? किन भनिन्छ? जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी घरानामा आउँछन्। फेल हुनुको लागि त उद्देश्य राख्नु पर्दैन, पास हुने उद्देश्य राख्दै जाँदाखेरि पास हुन सकिएन भने फेल भइन्छ। त्यसकारण लक्ष्मीनारायण बन्ने उद्देश्यले पढाइ पढ्दैछौँ। लक्ष्मीनारायण बन्न नसक्ने जति राम सीता चन्द्रवंशी घरानामा जान्छन्। त्यो यो हो मायासँगको युद्ध। रावणमाथि विजय प्राप्त गर्छौँ यस युद्धको मैदानमा। बाँकी पाण्डव कौरवको लडाइँ हुँदै होइन, यही हो अहिले, हैन। हामी बाबासँग प्रीत बुद्धि छौँ, पाण्डव बनिसक्यौँ, हैन। प्रीत बुद्धि जसको छैन ऊ कौरव, आपसको यो द्वन्द्व, हैन। बाबा भन्नुहुन्छ तिमीले मायामाथि विजय पाउनु छ। बाबाले आत्माहरूलाई भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र मायामाथि विजय हुन्छ। बुद्धि योग बल र ज्ञान योग बलद्वारा मायामाथि विजय प्राप्त गर्नु छ। बाबासँग जति प्रीत बुद्धि बन्दै गयो पाण्डवको संस्कार भरिँदै गयो, जति विपरीत बुद्धि भयो उति कौरवको संस्कार भयो। अब यो युद्धमा बुद्धिको प्रयोग गरेर, ज्ञानको प्रयोग गरेर, योगको प्रयोग गरेर विजय हुनु छ। यो मनोयुद्ध चलिरहेको छ। स्थूलमा कौरव पाण्डवको युद्ध भएको थिएन भन्नुहुन्छ बाबा। भारतवर्षको प्राचीन योगबल प्रसिद्ध छ, जसबाट तिमीले रावणमाथि विजय पाएर राज्य लिन्छौ। तिम्रो तकदिर धेरै उच्च छ नि। मुख्य कुरा हो बेहद बाबालाई र 21 जन्म सदा सुखको वर्षालाई याद गर्नु।
सेकेन्डमा स्वर्गको बादशाही। बाबाको परिचय बुद्धिमा नबसेसम्म बुझ्न सक्दैनन्। यहाँ कुनै साधु सन्त आदि छैनन्, न कुनै गीता वा शास्त्र आदि सुनाइन्छ जस्तै साधुहरूले सुनाउँछन्। गान्धीले पनि गीता सुनाउँथे र फेरि गायन गर्थे, पतित पावन सीताराम। अब गीता त भगवानले उच्चारण गर्नुभएको हो। यदि गीताका भगवान कृष्ण थिए भने फेरि राम सीतालाई किन याद गर्थे? वास्तवमा सीता तिमीहरू हौ, राम हुनुहुन्छ निराकार शिव बाबा भगवान। सबै भक्त हुन्, पुकार्छन् हे राम हे भगवान, हजुर आएर हामी सीताहरूलाई पावन बनाउनुहोस्। पतित पावन सीताराम भनेको पावन बनाउने राम बाबा निराकार भगवान शिव बाबा, अनि हामी पतित आत्माहरू आत्मारूपी सीता। फेरि रघुपति राघव राजाराम भनिदिन्छन्। सुनेको सुनाएको कुरालाई लिएका छन्। फेरि गङ्गालाई पतित पावनी किन भन्छन् त? अब गङ्गा हो कि रघुपति हो त नि पतित पावन, फेरि छुट्याइन्न, जे भन्यो त्यही सत सत गर्दै आयो नि त हामीले, होइन? भावना भयो, श्रद्धा भयो, ज्ञान क्लियर नभएर अनि त्यस्तो भयो नि। यो पानी भनेको त के रहेछ भन्दा ज्ञान पनि एउटा अमृत हो, पानी हो, होइन? यसको द्वारा हामी पावन बन्ने हो। ज्ञान दिनेवाला फेरि होइन पति परमेश्वर शिवपिता हुनुहुन्छ। भक्ति मार्गमा धेरै मानिस त्यहाँ जान्छन्, वर्ष वर्ष मेला लाग्छ, त्यहाँ गएर बस्छन्। तिमी बसेका छौ ज्ञान सागरको पासमा। उनीहरू फेरि पानीमा गएर स्नान गरेर आउँछन्, होइन? तैपनि पावन त बन्दैनन्, पतित नै बन्दै आएका छन्। अब पानीले के को आत्माको मैला पखाल्छ त नि, होइन त? होइन, शरीरको मैला त डुबुकीको मात्रै लाएर आएर जाँदैन भने, होइन, झनै फुलेर बस्छ त्यो मैला। साबुन पानी लगाएन, साबुनले मिची मिची होइन, अब होइन भने त त्यो मैला पनि जाँदैन। राम्रोसँग डुबेर जसरी आइन्छ नि भावनाले डुबुकी लगाएपछि पावन बनिन्छ भनेको हिसाबले त शरीरको पनि मैला जाँदैन, आत्माको मैला कहाँबाट जाओस् त नि? त्यो हाम्रो भावना हो नि। भावना भएर त्यहाँ डुबुकी लगाउन गयौँ तर पावन त बनेनौँ हामी। अहिले त हामी ज्ञान मार्गमा छौँ, होइन? तिमी त अहिले ज्ञान मार्गमा छौ, तिमी त अब त्यहाँ जाँदैनौ, यो बुझ्यौ नि त, होइन? अब भावनाको आधारमा अब त्यहाँ गएर पावन बनिनु होइन रहेछ, यसरी ज्ञान स्नान गर्नुपर्ने रहेछ भन्ने अहिले हामीले बुझ्यौँ। सच्चा सच्चा सङ्गम हो यो, जबकि आत्मा परमात्मा अलग रहे बहुकाल। परमपिता परमात्मासँग धेरै समयदेखिको को बिछोड हुन्छन्? उनै जो पहिला सुरुमा सतयुगमा थिए। जो सुरुमा जन्मिन आयो 5000 वर्षसम्म त बिछोडिने भयो नि त, सङ्गममा मिलन हुने भयो, परमधाममा गएर त्यहीँ हुन्छौँ केही समय मात्रै, फेरि छिटै जन्म लिन आउनुपर्छ। त्यसको थोरै जन्म छ, ऊ त धेरै त्यहाँ बसिरहने भयो, तर त्यो अनुभूति मिलनको परमधाममा त हुँदैन हुन त। अनुभूतिको मिलन होइन, मिलनको अनुभूति चाहिँ यति बेला यो सङ्गममा हुन्छ। सङ्गममा बाबासँग मिलन मनाउने चाहिँ हामी नै हौँ, तर लामो समय बिछोडिने पनि हामी नै हौँ। परमधाममा हामी हुँदैनौँ लामो समय। जो सतयुगमा सुरुमा थिए उनै पहिला बिछोड हुन्छन्, त्यसैले अवश्य उनीहरूसँग नै पहिला भगवान् भेट मिल्नुहुन्छ, पहिला उनी आउँछन् होइन, बाबासँग पहिला हाम्रो नै भेट हुन्छ। यहाँ अवश्य पढ्नुपर्छ। जो स्कुलमा नै आउँदैनन् उनले के सुन्छन्, गहन पोइन्टहरू कसरी बुझ्छन्? कसैले भन्छन् फुर्सदै छैन। बाबा भन्नुहुन्छ यो हो सच्चा कमाई, त्यो हो झुटो। तिमी त पदमपति बन्छौ, बाँकी यस समयमा यो त झुटो धन हो। जो जति नै लखपति करोडपति होस्, जो होइन जति नै लखपति होस् करोडपति होस्, त्यो त झुटो धन हो। सरकारले पनि उनीहरूसँग कर्जा लिन्छ, तर हो त सबै झुठो माया, झुठो काया, झुठो सब संसार। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीलाई कति धनवान बनाउँछु। अहिले रावणले तिमीलाई कति दुखी बनाइदिएको छ, अब त्यसमाथि विजय पाउनु छ। लडाइँको कुनै कुरा होइन, लडाइँद्वारा विश्वको मालिक बन्न सकिँदैन। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ। योग सिकाउनुहुन्छ बाबाले, यिनको आत्माले पनि सिक्छ। बाबा यिनमा प्रवेश भएर तिमीलाई ज्ञान सुनाउनुहुन्छ। बाबा ब्रह्म बाबाको तनमा आएर हैन हामीलाई ज्ञान सुनाउनुहुन्छ, भन्नुहुन्छ म त जन्म मरण रहित हुँ। बाबा बेहदका बाबा हुनुहुन्छ, त्यसैले बेहदको रहस्य सम्झाउनुहुन्छ। तिमीबाट मायाले के के गराएको छ? तिमी पाँच भूतहरूको वश हुँदै गयौ, अहिले के हालत भयो? तिमी कति धनवान थियौ, भक्ति मार्गमा फाल्तु खर्च गर्दै गर्दै अहिले तिम्रो के हालत भएको छ? अहिले भक्तिपछि भगवान आएर स्वर्गको बादशाही दिनुहुन्छ। त्यसैले सद्गति गर्न बाबालाई नै आउनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, पदमा पदमपति बन्नको लागि सच्चा कमाई गर्नु छ। पढाइमा समय नभएको बहाना गर्नु हुँदैन। यस्तो होइन पढाइको लागि फुर्सदै छैन, सधैँ अवश्य पढ्नुपर्छ हैन। बाबाले के भन्नुभयो, यो पढाइ कुनै पनि बहानामा छोड्नु हुँदैन, फुर्सद छैन भनेर छोड्नु हुँदैन। चटक्क शरीर छुट्यो भन्दा छोडेरै गइन्छ, घर परिवार त चलिरहेकै हुन्छ। यसो भनेर लथालिङ्ग बनेर बेहाल बन त छोडेर आऊ त बाबा भन्नुभएको छैन। रिस्ता राख, घर पनि सम्हाल, तर कमसेकम मुरली सुन्ने फुर्सद त निकाल हैन। बाबाको भनाइ यो हो। दोस्रो, एक बाबाको अव्यभिचारी यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही, यही पाठ पक्का गर। वरदान छ बाबाको, सदा एक बाबाको स्नेहमा समाहित भएर सर्वप्राप्तिमा सम्पन्न एवं सन्तुष्ट भव। सदा एक बाबाको स्नेहमा समाहित भएर सर्वप्राप्तिमा सम्पन्न एवं सन्तुष्ट भव। विस्तारमा, जुन बच्चाहरू सदा एक बाबाको स्नेहमा समाहित भएका हुन्छन्, बाबा उनीहरूबाट अलग हुनुहुन्न र उनीहरू बाबासँग अलग हुँदैनन्। हर समय बाबाको स्नेहको रिटर्नमा सर्वप्राप्तिले सम्पन्न र सन्तुष्ट रहन्छन्। त्यसैले उनीहरूलाई अरू कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। स्नेहमा समाहित आत्मा सदा सर्वप्राप्ति सम्पन्न हुने भएकाले सहज एक बाबा दोस्रो न कोही यस अनुभूतिमा रहन्छन्। समाहित आत्माहरूको लागि एक बाबा नै संसार हुन्छ। स्लोगन, हदको मान शानका पछि दौड्नुको सट्टा, हदको मान शानका पछि दौड्नुको सट्टा स्वमानमा रहनु नै श्रेष्ठ शान हो। स्वमानमा रहनु नै श्रेष्ठ शान हो। ओम शान्ति।